Hello everyone, Sewa Sewaro, welcome or welcome back to my channel साथीहरू। अनि आज चाहिँ मैले किचनदेखि नै भ्लग स्टार्ट गर्दैछु। आज पनि हो, मेरो बाबुलाई खाना बनाइदिँदैछु। सो मैले चाहिँ झाडु साडु मारेर यहाँ अलिकति फोहोर गरेछन्। तेल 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 थियो, मलाई चाहिँ त्यस्तोहरू अलिक मन पर्दैन। अनि माटोले अलिकति पोतिहालेँ। सो साथीहरू, आजको भिडियो पनि मैले स्टार्ट गरिसकेको छु, प्लिज अन्तिमसम्म हेरिदिनु होला। हिजोको भात धेरै भएछ कि साथीहरू, के गर्नु, भात फाल्नु पनि माया लाग्छ मलाई चाहिँ। मर्चै लगाइदिन्छु अब, जे होला होला। अब त अलि जाडो हट्यो नि त, मर्चा लगाइदिएर जाडो हुन्छ। साथीहरू, मेरो चाहिँ छोरा सुत्यो अनि म चाहिँ डाँडा जानुपर्ने छ, मेरो उधारो तिर्न फेरि ल्याउन। यतिकै चलिरहेछ अलिअलि, यसो नामले उधारो दिँदैछ, कहिले खेदाउँछ होला हौ पसलेहरूले। सो म चाहिँ रेडी हुँदैछु। अन्त इनर त लाउनै पर्यो, इनरमाथि प्यान्ट को लाउँछ, म लाउँछु। कसैले केही भन्छ जाडोमा? कसैले केही भन्दैन। आम्बो, पुरा लुज हुन थालेछ यार लुगाहरू पनि। माया भएछ। अन्त माथि चाहिँ यो लाउने। मलाई चाहिँ यो युकेको स्वेटरहरू चाहिँ पेनमा पनि वेयर गर्नु, यो लाउदाखेरि लाउन ओभर मनपर्छ हो। लाइक यो चाहिँ यस्तो हुन्छ, अनि यसलाई बटम लाएर लाउँदा पनि भयो। माया भएछ हल बहाना। यसरी लाउनु पनि मलाई चाहिँ राम्रो लाग्छ हो। ल साथीहरू, म चाहिँ रेडी भएर लाग्दिएको। यो मेरो ठुलो सानो भए पनि जुत्ताले पुरा काम दिँदैछ हो। अन्त किवीको थाङ्ग्रो चाहिँ यसरी लाउँछ कि। ए, यहाँ सबै आइया बाबा रे बाबा। म 11:42मा यहाँ पुगेँ भनेपछि कति बेला पुग्दो रहेछ। ओ पारी डाँडा, यो डाँडा नगए पनि कामै हुँदैन। तेरिका। अस्ति पनि त्यहाँको दाइ हुनुहुन्थेन कि, अनि म ट्रान्सफर गर्छु नि त पैसा, अनि त्यही भएर थपक्कै त्यतिकै आएँ। अनि आज चाहिँ जानु पऱ्यो भनेको। ल ल ल ल ल ल। अनि साथीहरू, अर्को मेरो काम भनेको चाहिँ मेरो बाबुलाई औषधि लिएर आउनु पर्नेछ। अनि मेरो पुरानो 9-10 वर्ष पुगेको मेरो फोन बिग्रिएको छ, बिग्रियो त होइन, चार्जर बिग्रियो होला सायद, त्यसको चार्जरहरू हेर्नुपर्ने छ हो। काम बिना त म अभियसली डाँडा हिँड्दिनँ, कि त संस्थामा पैसाको कारोबार भयो, कि त खानपिन सकियो रासन पानी, कि त मेरो छोरा बिरामी भयो, त्यति बेला चाहिँ म डाँडा जान्छु है। नत्र चाहिँ खासै हिँड्दिनँ हिँड्न चाहिँ, तर हिँड्नै पर्ने काम आएपछि के गर्नु, के गर्नु र। गुलाब, गुलाब होइन गुराँस कस्तो मजाले फुल्छ कि। मौसम हेर्दा चाहिँ पानी पर्ला जस्तो छ, छाता बोक्नु पर्यो भन्दै थिएँ, हुस्सुक्कै बिर्सेछु। त्यही भएर म चाहिँ अलिक छिटो हिँड्दैछु, तर त्यही हो, छिटो हिँड्यो भने। यो जङ्गल कटेपछि त उयो कुखुरेको बोट भन्छ कि कुखुराको जस्तै गन्ध आउँछ अरे त्यो बोट चाहिँ। त्यहाँ पुग्नलाई गाह्रो हुन्छ। त्यसपछि उता त त्यस्तो गाह्रो हुँदैन। चिम्टी पनि आज ल्याउनु पर्नेछ। मेरो कालो चिम्टी थियो कि हिजो एलेक्सले खेलाउँदा खेलाउँदै हराइहाल्यो। कहाँ हरायो थाहा छैन, कुन चाहिँ दुलोमा हाल्यो थाहै छैन। गमला भएकोतिर खेल्दै थियो, कहाँ पुऱ्यायो पुऱ्यायो। अब चाहिँ अनुहार चाउरी पर्न थाल्यो, छाला चौरी पर्न थाल्यो, बुढेसकाल लागेछ। अनि साथीहरू, तपाईँहरूलाई कतिलाई थाहा छ, यो हाम्रो औलतिर चाहिँ यसलाई चाहिँ असुराको फुल भन्थ्यो। यो चाहिँ यसको चाहिँ अचार तरकारी एकदमै मिठो हुन्छ, पिठोहरू लाएर, अझ मकैको पिठोहरू लाएर एकदमै मिठो हुन्छ। यो चाहिँ मैले यहाँ आज यहीँ मात्र देखेको, नत्र यहाँ लेकमा अलिक पाउँदैन नि त, यो औलतिर पाउने चिज हो नि त। कस्तो राम्रो पनि हुन्छ भन्छ, यसको फाइदा पनि धेरै होला, मिठो पनि मिठो हुन्छ, यो तितो तितो हुन्छ कि त्यो हामीले वाचिप्पा खान्छ नि, लाइक त्यस्तै। वाचिप्पालाई त केले पनि बिट गर्न सक्दैन सक्न त, तर वाचिप्पा जस्तै हुन्छ यो चाहिँ। याद आयो मेरो घरतिरको। यी नजिक नजिकमा लाली गुराँस फुलिरहेको हुन्छ साथीहरू। मुकुङलुङतिर चाहिँ सबै काटेर सकिसक्यो। यहाँ चाहिँ केटाकेटीहरूले लुछेर, हेर्नु कस्तो राम्रो। लाली गुराँस जम्बरी चम्पा चमेली, जे भए नि हुन्छ हजुर, म त नेपाली। अन्त आज चाहिँ म फुड कलर अनि भुजा पनि लिएर आउँछु। चटपटे नखाएको पनि निकै भयो। अन्त फुड कलर चाहिँ अब आलु चपको सिजन आयो नि त, सो त्यही भएर फुड कलर पनि लिएर आउनु पर्यो चटपट खानालाई, गिलो चटपट। आज चाहिँ म तलबाट जाँदिनँ, सुरुमा मेरो फोन देखाउनु पर्ने हुन्छ। यतादेखि काम सक्दै सक्दै आउँछु, आएर लानु पर्यो। सासै रोक्यो। यहाँ त फेरि घाम लागिरहेको रहेछ, के भएर आमा गर्मी भयो। म पढेको स्कुल लुक। नै हुँदै छैन क्या, चार्ज नै हुँदै छैन के भन्छ। चार्जरले टराई मारी हेर्नु त। यो पहेँलो घडी चाहिँ कति रुपियाँको हौ? मरिसक्यो त?
मरेकै जस्तो छ।
उ त्यो।
मसिनो केटाकेटीले मात्रै लाउँछ।
अन्त पर सोध्दै थियो क्या एकजना दिदी। कस्तो राम्रो चाहिँ हो फुल, आम्मामा। फुल त चोरी लाग्छ है। कति राम्रो हो। हाम्रो त किन यो बुनकेसरी त आजभोलि त फुलेन हौ। कस्तो राम्रो गरी फुल्यो। कहाँ गएछ न यहाँको मान्छेहरू, घरपेटीहरू? हेर न, नानी सुताएको? लु औषधि पो लानुपर्ने थियो एलेक्सलाई। रुगा खोकीले साह्रो पार्यो हौ। खोकी खोकी चाहिँ हो साह्रै रुगा भन्दा पनि। ज्वरोको पनि लगिराख्नु पर्यो। ऊ नेजल ड्रप पनि लानु पर्यो। किरण चाहिँ कहाँ गयो?
किरण त 6 नम्बर के गर्दा जानुभयो?
अहिले त बोलाएर नि धेरै मान्छेहरूले।
रुगा, ए, खोकी र ज्वरो मात्रै।
ल साथीहरू, म चाहिँ फर्केको कि। ल सामानहरू मेरो बाबुले जन्मेदेखि अहिलेसम्म झन्डै 1 लाखको त डाइपर लगाइसक्नु लाग्यो कि। यो भिडियो पछि उसले हुर्केर हेर्छ होला। अनि म चाहिँ फेरि कस्तो भने म चाहिँ 24 आवरै डाइपर युज गरिदिन्छु। अनि ए यस्तो हुन्छ उस्तो हुन्छ, ऱ्यासेस आउँछ, यो त्यो हुन्छ भनेर मान्छेहरूले भन्छ है, खुट्टा बाङ्गो त्यो। अनि म चाहिँ कस्तो लाग्छ भने कम्फर्ट नै हुँदैन क्या उसलाई कट्टुमै मात्र। अनि फेरि त्यो चिसो महिनामा त हाम्रोमा त यस्तो हुन्छ मौसम, लुगा सुक्दैन, अन्त उस गऱ्यो भने झन् चिसो हुन्छ क्या उसलाई। अनि त्यो चिसो लाग्छ भन्दा त बरु ला मैले नेजल ड्रप ल्याउनु पऱ्यो भन्दै थिएँ, बिर्सेछु। थिएन त छन त छ कि मेरो बाबुको लाउँदैछ, तर अब आफूसँग स्टकमा भयो भने नेजल ड्रपहरू यो ज्वरोको औषधिहरूले त काम दिन्छ नि त, बिर्सेछु। अनि अस्तिको पनि थियो मेरो 3000-3500 जस्तो उधारो। अनि योचोटि फेरि उधारो थपेर आएको। उधारो उधारो खाएर जीवन सुधारो हुन्छ होला। उधारो खानालाई पनि साथीहरू कम त साह्रो पर्छ। अनि हाम्रो मम्मीले भन्नुहुन्छ कि लाउरेको बुढी तिमीहरूको त कमाउने छ अनि पो बुढाकै नामले भए पनि उधारो दिन्छ भनेर भन्नुहुन्थ्यो क्या। हुन त त्यस्तो नराम्रो नसोच्नु होला, ढाक दियो भनेर। तर अब केही नहुने, आमदाम केही नहुने मान्छेलाई त कस्तो साह्रो पो पर्छ त साँच्चै भनेको। अनि हामी उधारो जीवन सुधारो हुन्छ जस्तो छ। खाएर चाहिँ भाग्नु भएन होला नि, अब पक्रिन्छ अहिले त पत्रकार ल्याएर। गरौँ भयो, फुड कलरै लगाएर रहेन रहेछ हौ। खानु चाहिँ किलो खानु मन परेको, तर फुड कलरै रहेन रहेछ। मेरो छोरा र उसको बोजू चाहिँ लाप्पा परिसक्यो होला आज। अलि सन्चो छैन कि उसलाई, न्याङ न्याङ ज्यादा गर्छ नि त। आमालाई काम गर्नु दिनुभएको छैन कि एलेक्जेन्डरले। अब गएर औषधिहरू खाएर ओरेर सुत्छ फेरि त्यसपछि। अनि हाम्रो त त्यो बाजे बोजूसँग बेसी बस्ने बानी भएर होला, पुरा बाजे बोजू खोज्छ, बोकेर घुमाउनुहुन्छ भन्ने थाहा होला कि ढुक्कै बाजे बोजू खोज्छ। मेरो जिन्दगी पनि साथीहरू डाइपर बोकेर उधारो खाएरै जान्छ जस्तो छ हौ। अब गाउँघरमा त यस्तै हुन्छ नि त हो। अब अस्तिको उधारो अहिले चुकायो, अहिलेको उधारो अर्कोचोटिलाई चुकायो, त्यसरी नै कारोबार हुन्छ नि त गाउँमा चाहिँ। सहर बजारमा भने यसरी दिन्छ, दिँदैन नि, खेदाउँछ लाठी लिएर। अन्त यो डाइपर त स्टक नै राख्नुपर्छ, किनभने कतै फ्याँस्स हिँड्नुपर्ने बेला भयो भने साह्रो पर्छ। अनि केटाकेटीहरू कहिले डाइरिया चल्छ, मौसम चेन्ज हुँदैछ हो। अनि कहिले अब हाम्रोमा त झरी पर्ने बेला हुन लागिसक्यो, बर्खा लाग्न लागिसक्यो, झरी पऱ्यो भने लुगा सुक्दैन, आमा कम त साह्रो पर्छ। बाफ, मेरो छोरा सानो हुँदाखेरि झन् डाइपर यति स्टकमा राख्नु पर्थ्यो, यस्तो ठुलो बाटा पनि आउँदैन थियो, सानो 100 रुपिसको 5 पिसवाला आउँथ्यो। यतिलाई यति बोकेर हिँडेँ म, यति बोकेर हिँडेँ कि म चाहिँ आइपुग्न लागेको कि साथीहरू। किवीको कटिङ चाहिँ यसरी गरेर त्यसलाई जोड्नुहुन्छ है यहाँ मुनि, अनि यसरी कटिङ गर्ने, जोडेर बाँध्ने। मरे गर्मी भएर, घाम त लागेको छैन कि, तर यस्तो गर्मी छैन त। बोजू नान्ती कहाँ पुगेको नि। हालत खराब भइरहेछ मेरो। कुचोको भाउ पनि साथीहरू हाम्रोतिर 25 रुपियाँ अरे, तपाईँहरूकोमा कसरी छ कमेन्ट गर्नु होला। 25 रुपियाँ केजीको कुचो बेचेर अनि खेतालाले लगेको 500 चाहिँ कतिचोटि कति केजी बेच्दाखेरि छिनाउँदो रहेछ, हिसाब गरौँ त, फाइदै छैन खेताला लाउनु। ए जलाइपछि सामान कहाँ गएर आयो बोजूसँग? हेरौँ लिएर आएको।
अहिले
रुयो?
अहिले पो होला कुकुरमा लाएर
कोक्रोमा छुट्यो।
छुटेन नि, मानेन नि।
यहाँ बसालु म दिन्छु।
खै मलाई नि दिनु यहाँ आ।
के खाने? ए ल, यो त बोजूले खाने।
अहिले यो पक्रेर देख्यो भने त।
कस्तो राम्रो गाडी।
के ल्याइदियो मामुले? मामा म त नोट ल्याइदिएछ, गाडी ल्याइदिएछ।
खाने है मम्मी।
स्कुलमा गयौँ आयौँ भन्न नानी उक्रोमा लाएर हल्लाएको त।
छुती फेरि।
किन टिभी चलेन? पैसा छैन?
छ त, अनि नेट चलेको थिएन, अहिले पो चल्दैछ त नि।
अहिले चलेको अन्त नेट हेरेको चलेको जस्तो।
रातो अघि पुलुक पुलुक बल्दै थियो नि त, पैसा त्यही जति त हालेको। खोलिदिनु।
टिभी हेरौँ भनेको त त्यो पनि चलेन।
यो त दाल हौ।
अहिले को होला त्यो?
ए।
व्यक्तिले खान्छ होला त्यो जान्थ्यो।
यो खाउला।
अनि अहिले त निको भइगयो त। अनि अघि त लिछाएर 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 कराएर गयो।
ल।
भन।
हाम गर। बोजूले पनि देऊ। खा।
आ।
रेड बुल त हुँदैन त्यसो होला खा।
हुँदैन हुँदैन, तर फुक्दैछ उनीहरूले। ठा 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 पार्दैछ।
रेड बुल भन्दा महँगो पनि त्यो त।
यो महँगो कि?
अर्को मान्छे अलिक महँगो छ।
होइन, खै त हो।
यो त 50 रुपियाँ।
ए, यो चाहिँ के पो अनि? रेड बुलै हो नि।
त्यो पनि रेड बुल जस्तै हो, तर 10 रुपियाँ अलि बेसी होला।
150 यो।
130।
त्यस्तो के?
अर्को त 120 त पर्छ नि। केही छैन हौ यहाँनिर। यो चिया हौ लिएको, चिया रङ। पाहुना पात आउँदा कहिले कहिले बिजोग हुन्छ। छुन त।
अब गोर्खा लाउनु चाहिँ। अनि यो चाहिँ के हो? यो के हो?
यो साउ जाली, हाम्रो भाँडा माझ्ने साबुन सबै बिग्रियो, सक्यो। ल।
आया।
गाला कोतारिदिउँ।
आया भन्ते।
यो 9-10 वर्ष भएको फोनले पनि धन्न पो चार्जर चाहिँ बिग्रेछ यसको। स्न्याक्स के भन्नु यसलाई। एउटा मलाई, एउटा मम्मीलाई। चियर्स। एकछिन है छोरा, तिमी त हुँदैन नि। New pinch. जति नै लाखको घडी लाए पनि के गर्नु, यस्तै राम्रो हुन्छ।
खै मलाई यो तल। ए।
बाँड्दैछौ।
अब मामु बाबालाई खै बाबा खै।
चुक्कु लगाएको छ छैन बोजूले तल ढक्के। कता बाटो लागेको?
अहिले आयो।
जति महँगो भए पनि सन्तुष्टि भनेको यहीमा मिल्छ क्या। जति तिमी। पहिला 250मा आउँथ्यो, अहिले 400 पुगेको रहेछ, तर मैले 300मा ल्याएँ। यो चाहिँ म अब यता लाउँछु। चिया पाहुना पात आउँदाखेरि बिजोग हुन्छ, चिया रङै छैन हाम्रो। जाली। ए यसमा उलाउनु लाउनु पर्थ्यो थुक्क कि लगाइदियो हौ, सब कोरिन्छ न त नत्र त। कालो दाल, कालो दाल चाहिँ त्यो सिएस गरेको घाउहरू चिलाउन चाहिँ बेला बेला चिलाउँछ, तर पनि खान चाहिँ छोड्दैन। बाबुको लागि औषधिहरू नगर्नु न छोरा। अन्त यो चाहिँ एकदमै मलाई चाहिँ चाहिएको कि मोमो बनाउँदाखेरि अर्को साह्रै लुज भयो कि, त्यही भएर मैले यो नयाँ लिएँ। अन्त छ भुजा, ग्लिसरिन पनि मेरो अस्ति छोराले हल्लाइदिएको थियो, त्यही भएर नयाँ लिएर आएँ। छन चाहिँ छ होला, तर कुन चाहिँ दुलोमा छ, त्यही भएर हेर्न। एलेक्सलाई ल। अनि मेन त यति हो आज लिएको। ए, अनि चिम्टी पनि आज म न्यू किन्छु। अस्तिको पनि यस्तो अरू यस्तो निस्की गएर यो कालो मात्रै थियो, एकदम खपेको थियो। कहाँ पुऱ्यायो पुऱ्यायो थाहै छैन। कहाँ गएको झोलै बोकेर आऊ। यति नै हो पैसा। साथीहरू, अब चाहिँ खाजा चटपटे खानुपर्ने हुन्छ। सो म चाहिँ चटपटे बनाउँछु। यो चाहिँ मेरो नयाँ आविष्कार हो है, ट्राइपड चाहिँ। यसको साह्रै सानो भयो, झ्याउ भयो, अनि त्यही भएर मैले लामो ल्याएँ। चटपटे रेडी भयो। यो चाहिँ गयो मुखमा। Not bad, तर गिलो खानु मन परेको क्या मलाई। गिलो त फुड कलर पनि हुँदैन। हामी चाहिँ खाजा खाएर बसेको। अब एलेक्स चाहिँ सुत्छ अरे, अनि ल्याङ ल्याङ गर्दैछ। हात किन टोकेको हो? सुत्दाखेरि म चाहिँ अब यसलाई सुताउँछु, अनि हेरौँ के हुन्छ। कस्तो दला छ बेबी, तुरु तुरुरुरु, तुरु तुरुरुरु, तुरु तुरुरुरु। मेरो चाहिँ दाल पाक्दैछ कि साथीहरू। अन्त कपडा धुनुभन्दा अगाडि, दाल बसाउनुभन्दा अगाडि मोबाइल चार्जमा राखेको, मोबाइल चार्जमा मात्रै लागेको छु, स्विच अन भएन रहेछ। गएर हेर्दाखेरि जतिको तति। रिस उठ्दैन यस्तो खालको? छि, अब त फुल भइहाल्यो भनेको त। मोबाइल चार्जमा लगाउँछ अझै। यहाँ चाहिँ मेरो मासु पाक्दैछ। राक्षस भइसक्यो मासुको त। बाबु भएपछि त म त। एलेक्स उसको तुम्मा कहाँ गएको छ कि? अन्त भात खाँदै हेरेको खिच्नै बिर्सेछु। खाइसकेपछि याद आयो। मिठो। गाइस, खाएर भन्ने बिन्ता नाना हुनुहुन्छ नि, ओभरै मन पराउँछ मेरो एलेक्सले। मेरो नुमा छोरीको लागि चाहिँ लेग पिस पाक्दैछ। ल साथीहरू, खानासाना खाएर अब चाहिँ सुत्न लागेको। आज त मेरो ढाड दुखेर मलाई केही गर्नु जाँगर चलेको छैन हो। सो आजलाई चाहिँ यति नै साथीहरू। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गरिदिनु होला। Bye bye.